सम्मानीय सभामुख महोदय, आफ्ना स्वास्थ्योपचारका सिलसिलामा केही दिन अघि म दिल्ली गएको थिएँ। दिल्लीमा एउटा सिनेमाको बडा धुम रहेछ। दुई चारजना साथी यहाँले पनि हेर्नुभयो होला, एउटा मणिकर्णिका भन्ने सिनेमा। हिन्दुस्तानको स्वतन्त्रताको सङ्ग्राममा एउटा झाँसीकी रानी भन्ने वीराङ्गनाको नाउँ आउँछ। उनको बोलाउने नाउँ मणिकर्णिका थियो। बनारसमा मणिकर्णिका घाटमा उनको जन्म भएको थियो। मातापिताले त्यो सम्झनामा उनलाई मणिकर्णिका भन्थे, बोलाउँदा उनलाई मनु भन्थे। 1857को विद्रोहमा विद्रोहीका तर्फबाट 4-5 प्रमुख नेता थिए। तिनीमध्ये एक झाँसीकी रानी थिइन्, अर्को तात्या टोपे थिए, अर्को नाना साहब थिए, अर्को अजिमुल्ला खाँ थिए, अरू पनि थिए नवाबलाई जोड्दा। इतिहासकारले 57को विद्रोहको विशद वर्णन गरेर निर्णय दिएका छन्। तिनीमध्ये सर्वाधिक सुयोग्य सेनापति झाँसीकी रानी थिइन्। झाँसीलाई अङ्ग्रेजले घेरेपछि अङ्ग्रेजको घेरा तोडेर उनी ग्वालियरमा गएर तात्या टोपेको सेनासँग मिसिन् र उनले नेतृत्व गर्दासम्म एउटै पनि लडाइँ विद्रोहीको मोर्चाले हारेको थिएन। युद्ध एउटा विज्ञान हो। त्यस विज्ञानमा हामीले के देखेका छौँ भने महान सेनापतिहरूले एक्लै पनि आफूभन्दा 10 गुणा सेना हारेका छन्। त्यसको अनुभव माओवादी जनयुद्धबाट आएका केही साथीलाई होला, विजयीलाई पनि होला, पराजितलाई पनि होला। तर एकाएक एक दिन झाँसीकी रानीले आफूलाई भनिन्, धिक्कार मलाई, म अब लड्न सक्दिनँ, म त रजस्वला भएछु। शास्त्रका अनुसार रजस्वला भएकी महिलाले पुरुषको मुख नै हेर्न हुँदैन, लुगा फेर्न पर्छ, एक अवस्त्रा भएर बस्नुपर्छ। र शास्त्रलाई धिक्कार गर्दै, आफ्नो कर्मलाई धिक्कार गर्दै उनको मुखबाट वाक्य निस्कियो, यो मेरो फुट्यो कर्म, एक त विधवा, त्यसमाथि महिला, कहाँबाट यो कर्म गर्न आँटे नि भनेर। र 3 दिन उनी लुकेर बसिन्, छाउपडीमा गइन्। एकजना उनीका सँगै हिँडेका ब्राह्मणले विष्णु वामन गोडसे भन्नेले त्यसको प्रत्यक्ष वर्णन 1857को गदर भनेर गरेका छन्। त्यो अङ्ग्रेजीमा छापिसकिएको छ। मृणाल पाण्डे भन्ने हिन्दीकी नामी लेखिकाले त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेकी छन्। अहिले छाउपडीको करुण प्रसङ्ग सम्झँदा लक्ष्मीबाईलाई सम्झेँ मैले, त्यो सिनेमालाई सम्झेँ। सिनेमामा यो प्रसङ्ग छैन, सिनेमा यस्ता प्रसङ्ग आधार बन्दैन। सिनेमामा अनेकौँ झुटा प्रसङ्ग छन्। कङ्गना राउत नायिका छन्, सिनेमा मैले हेरेँ नि, फेरि तपाईँहरूले पनि हेर्नुहोला, तर मलाई लाग्यो मैले नभनी हुँदैन। त्यो अघि मभन्दा पहिले बोल्नुभएको झाँक्री बहिनीले, धामीलाई समर्थन गर्ने झाँक्री बहिनीले भन्नुभयो, त्यो छाउपडी हाम्रो मस्तिष्कमा छ, स्त्रीको मस्तिष्कमा छ, नारीको मस्तिष्कमा छ, उत्पीडित नारीको मस्तिष्कमा छ। त्यो नारीले तोडेर फ्याँक्नु पर्यो, झिकेर फ्याँक्नु पर्यो, अपरेसन गरेर फ्याँक्नु पर्यो। तर म यहाँ के थपेर भन्न चाहन्छु भने नारीको मस्तिष्कमा मात्र छैन, नारीभन्दा पनि ज्यादा पुरुषको मस्तिष्कमा पनि छ। नारी आन्दोलनको सबभन्दा प्रमुख, सबभन्दा भरपर्दो अध्येता सिमोन the बुवा हुन्। सिमोन the बुवाले 1949-50मा सेकेन्ड सेक्स भन्ने पुस्तिका लेखेकी छन्। सेकेन्ड सेक्सको अर्थ के हो भने पुरुषले नारीलाई परिभाषित गरेको छ, त अर्कै होस्, त मभन्दा भिन्न होस्, त यसकारण भिन्न होस्, त उस कारण भिन्न होस्। त्यो पुरुषले दिएको भिन्नतालाई स्वीकार गर्नुहोस् र पुरुषले पनि बुझ्नुहोस् अब अवस्था बदलिसकेको छ, भौतिक परिस्थिति पनि परिवर्तनको कारण हुन्छ। मानसिक रूपमा मात्र होइन, हामी भौतिक रूपमा पनि बदलिसकेको छौँ। हाम्रो काम गर्ने, आजीविका गर्ने तौर तरिका बदलिएको छ, त्यसैले यो समस्या हल हुन्छ। तर भौतिक परिस्थिति मात्र बदलिएर हुँदैन, मानसिक परिस्थिति बदलिनुपर्छ। त्यसैले आज एकातिर नारीले, एकातिर पुरुषले छाउपडीको उत्पत्तिका बारेमा, उत्पत्तिका कारण बुझ्नुपर्छ। नारी आन्दोलनको सबभन्दा ठुलो, सबभन्दा महत्त्वपूर्ण सिद्धान्तकारले के भन्छन् भने नारीले आफ्नो परिभाषा नै गर्दैनन्, तिमी यस्तै हो भनेर जो अर्कोले भनिदिन्छ त्यही मानेर हिँड्छन्। मलाई यस बहसमा सुन्दाखेरि, करुण वर्णनहरू सुन्दाखेरि एकाएक कुरा मनमा आयो, यहाँ जो सम्भ्रान्त परिवारका छन्, उच्च वर्गका छन्, एमए पिएचडी गरेका महिलाहरू छन्, उनीहरूले पनि अनुभव गर्नुहोस्। छाउपडी भौतिक रूपमा नगरे तापनि मानसिक रूपमा तपाईँका लागि कत्रो पीडादायी अनुभूति हुन्छ। यस पीडाबाट, यस हीनता बोझबाट मुक्त हुने कुरा नारीले गर्नु परेको छ भने नारीलाई बन्दी बनाएर बसेका हामी पुरुषले पनि हाम्रो मस्तिष्कको किडा निकाल्नु परेको छ।
भन्दै म यस प्रस्तावको समर्थनमा आफ्नो भावना व्यक्त गर्न तपाईँको सदा सहायताले उभिएको छु। धन्यवाद।